खेल डायरी।
17औं काठमाडौँ म्याराथन सम्पन्न भएको छ। उक्त प्रतियोगिताका विभिन्न दूरीका दौडहरूमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई शनिबार पुरस्कार प्रदान गरिएको छ। आयोजकले पुरुष तथा महिला दुवै वर्गमा 10 किलोमिटर, 5 किलोमिटर, 3 किलोमिटर र हाफ म्याराथन मास्टर्स 50 प्लस गरी विभिन्न श्रेणीमा प्रतिस्पर्धा गराएका थिए। 10 किलोमिटर खुला पुरुष र महिला तर्फ पहिलो हुने विजेताले रु 20,000 सहित विनर मेडल, प्रमाणपत्र, काठमाडौँ म्याराथन कप र हुवाई घडी प्राप्त गरेका छन्। सो वर्गमा दोस्रोले रु 10,000 र तेस्रोले 5,000 प्राप्त गरेका छन्। यस्तै हाफ म्याराथन मास्टर्स 50 प्लस पुरुष वर्गमा पहिलो, दोस्रो र तेस्रो स्थानका खेलाडीहरूले समान 10,000 र तेस्रोले रु 5,000 प्राप्त गरेका छन्। यस्तै हाफ म्याराथन मास्टर्स 50 प्लस पुरुष वर्गमा पहिलो, दोस्रो र तेस्रो स्थानका खेलाडीहरूले क्रमशः समान रु 5,000 नगद सहित पदक र प्रमाणपत्र प्राप्त गरेका छन्। महिलातर्फ भने हाफ म्याराथन हुनेले क्रमशः 50,000, दोस्रोले 25,000 र तेस्रो हुनेले 15,000 रुपियाँ नगद प्राप्त गरेका छन्। 10 किलोमिटर मास्टर्सतर्फ पनि पुरुष र महिला विजेताहरूलाई समान रु 5,000 का दरले पुरस्कार प्रदान गरिएको हो। 5 किलोमिटर खुला वर्गमा पुरुष तथा महिलातर्फ पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः रु 10,000, 5,000 र 3,000 प्राप्त गरेका छन्। साथै सबैले पदक, प्रमाणपत्र र गिफ्ट प्राप्त गरेका छन्। त्यस्तै 3 किलोमिटर खुला र विद्यालय स्कुल वर्गमा भने नगदका सट्टा उपहार गिफ्ट प्रदान गरिएको छ। विद्यालयका केटाकेटी तथा केटीहरू दुवै वर्गका विजेताहरूलाई पनि पदक र प्रमाणपत्र प्रदान गरिएको छ।
गर्नेछन्। र हाम्रो 5K open track clear गरिदिनु होला है, बिचमा नबस्नु, साइड साइडमा आउनु होला। Please clear the track for the runners, please. माथि प्याराफिटमा गएर बस्न सक्नुहुन्छ। ओके, हाम्रो स्पोन्सरहरूको नामले यो इभेन्ट काठमाडौँ म्याराथनको 17औँ संस्करण एनआरएफ स्पोर्ट्स फाउन्डेसनले निरन्तर गर्दै आइराखेको छ। च्याम्पियनसिप लागि हो, उहाँहरू भित्र छिर्दै हुनुहुन्छ। ट्र्याक चाहिँ क्लियर गरिदिनु न, ट्र्याक क्लियर गरिदिनु, ट्र्याकमा नउभिदिनु प्लिज। कि प्याराफिटमा जानुहोस् कि यता आउनुहोस्, ट्र्याकमा नउभिदिनु होला।
एकदमै खुसी लागिरहेछ विनर हुन पाउँदा। यो 17औँ संस्करणमा फर्स्ट हुन पाउँदा म एकदमै खुसी छु।
पहिले पनि भाग लिनु?
पहिलो चाहिँ म यो काठमाडौँ म्याराथन चाहिँ मेरो फर्स्टचोटि हो। अनि म पहिला नेपालगञ्ज धारा म्याराथन र लुम्बिनी प्रेस म्याराथन चाहिँ म कुदिसकेको छु।
Was very rainy, but in the end it stopped, and now we have a fine finish line here, and it was a great experience for me. Thank you, Kathmandu.
Kathmandu marathon चाहिँ आफैमा एउटा ब्रान्ड हो। ब्रान्ड मात्र नभएर हामी चाहिँ रोड रेसको father, pioneer of the Nepal road race पनि भन्छौँ होइन काठमाडौँ म्याराथन।
यो म्याराथनले चाहिँ अरू विभिन्न रोड रेसहरू चाहिँ जन्माएको छ र हामी खेलाडीहरूले पनि यसलाई चाहिँ एकदमै राम्रो रूपमा हेर्छौँ। कति संस्करणहरू हाम्रो छुट्छ, तर काठमाडौँ म्याराथन आफैमा ब्रान्ड हो र यसले चाहिँ अरू रोड रेसलाई, नेपालको रोड रेसलाई ब्रान्डिङ गर्ने काम पनि गरिरहेको छ।
10K masters male. हाम्रो एभ्री क्याटेगोरीमा जो फर्स्ट पोजिसनमा हुनुहुन्छ उहाँको लागि हुवाईको तर्फबाट स्मार्ट वाच पनि रहेको छ हाम्रो।
जी मास्टर है, कति हो? 35।
अब full marathon 50 plus male.
मल्टीमा हो अरे।
Okay, third position Norihiko Watanabe, second Rabinjan Thapa र पहिलो स्थान हासिल गर्नुभएको छ अभिनारायण अधिकारी। कङ्ग्रेचुलेसन। उनका chairman Nilendra Rashtra. Second Binod Roka, first position Sushil Kumar Shahi. Congratulation, तिनैजनालाई धेरै धेरै बधाई। फुल म्याराथनमा उहाँहरूले फर्स्ट, सेकेन्ड र थर्ड पोजिसन हासिल गर्नुभएको छ। र अहिले हाम्रो विनरहरूलाई मेडल र ट्रफी प्रदान गर्ने क्रम अगाडि बढिरहेको छ र ट्रफी संयुक्त रूपमा हाम्रो सिद्धार्थ ब्याङ्कका चेयरम्यान मिस्टर राहुल कुमार अग्रवाल र त्यसै गरी एनआरएस स्पोर्ट्स फाउन्डेसनका चेयरम्यान निलेन्द्र राज श्रेष्ठ हुवाईको प्रतिनिधि हुनुहुन्छ। कार्यक्रम सकिसकेको छ। म एनआरएस स्पोर्ट्स फाउन्डेसनका चेयरम्यान निलेन्द्र राज श्रेष्ठ सरलाई आफ्नो केही।
सिद्धार्थ ब्याङ्क 17 काठमाडौँ म्याराथनको समापन भएको छ। यो इभेन्ट गर्नको लागि जति पनि सहयोग गर्नुहुने सम्पूर्णलाई, स्पोन्सर्स, नेपाल प्रहरी, नेपाल पुलिस ट्राफिक, राष्ट्रिय खेलकुद परिषद, नेपाल एथलेटिक्स एसोसिएसन र सम्पूर्ण पार्टिसिपेन्ट्स, जजेस, भोलिन्टियर्स, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूकै सहयोगले मात्रै यस्तो ठुलो आयोजना सफल हुन्छ। र पुनः एकपटक अर्को वर्ष हामीले नेक्स्ट इयरको डेट पनि फिक्स गरिसकेका छौँ र हामी पुनः एकपटक फेरि भेटौँला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु र सम्पूर्ण सहभागी खेलाडीहरूलाई पुनः अर्को साल यसपालि जित्न नसकेको साथीहरूले अर्को साल जित्नु भनेर ट्रेनिङ गर्नुहोस्। हामी अवश्य काठमाडौँ म्याराथन फेरि आयोजना गर्नेछौँ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।